अनि हिजोको कन्डिसन चाहिँ यस्तो वर्स्ट थियो मेरो लाइफको नै, लाइफ नै इन्ड हुन्छ जस्तो लागिरहेको थियो मलाई।
Get down to business. I'm here to put in work. That tunnel vision, no way to quench this thirst. When the sun goes down, keep doing my thing. Won't stop me now. Yeah, there ain't no doubt. I am the go-getter. I am the go-getter. I am the go-getter.
Okay, good morning guys. अहिले चाहिँ हामी भेरोलमा छौँ। अनि हिजोको कन्डिसन चाहिँ यस्तो वर्स्ट थियो मेरो लाइफको नै, लाइफ नै इन्ड हुन्छ जस्तो लागिरहेको थियो मलाई। मलाई हाइटमा चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ। अनि म अहिले यहाँ बेडमा नै छु, टाउको पनि हल्का दुखिरहेको छ। म हिजो सास लिँदा लिएको लिएँ, सास फेर्दा फेरेको फेरेको भएको थिएँ। जे होस् हाम्रो ग्राभिटी एमबिए अनि म भाइले चाहिँ यस्तो हेल्प हानिदिएँ, नभए हामी हिजो बाटोतिर त्यो कुनातिर कता सुतिन्थ्यो कि। बाइक पनि घचार्न सकेन, त्यो कुनामा हावा पनि नआउने। अब 3500को रेन्ज हो क्या त्यो भनेको, 3500को रेन्जमा बाइक घचारेछ। शरीरलाई त्यो शरीर झन् जति त्यस्तो भयो भने शरीर थाक्छ, अक्सिजन बढी चाहिन्छ नि त। त्यस्तो भयो। हिजो आयो, म त खानासाना खाएन, म त्यत्तिकै सुत्दिएँ। अहिले टाउको दुखिरहेको। यस भाइलाई चाहिँ धेरै धेरै thank you है भाइ है, धेरै धेरै thank you. यता हाम्रो केटाले म लिएर आयो, जे होस् उता ऊ ग्राभिटीले लिएर आएँ। ग्राभिटीले त म चाहिँ अब यसलाई कसरी जवाफ दिने यसो घरमा भनिसकेको थिएँ अरे। हो कि होइन भन। अनि लास्टै भयो गाइज, मेरो कन्डिसन चाहिँ औडै भएको थियो, भोमिट आउला जस्तो हुने, सासै फेर्न नसक्ने ठिस भएको थियो। अहिले हामी भेरोलमा छौँ। अब बाइक चाहिँ ल्याउनै सकिन्न गाइज, अहिले पहिरो गएर रहेछ, त्यही भएर बाटो ध्वस्तै रहेछ। पहिरो गएको भएर चाहिँ बाटो ध्वस्तै रहेछ। अनि डोजर पनि पल्ट्याएर रहेछ के, डोजर नपल्टे भए चाहिँ डोजरले साफ गर्थ्यो होला, केही हदसम्म राम्रो हुन्थ्यो होला। अब अहिले चाहिँ डोजरै पल्टेछ, पहिरो गएको छ, जतिसँग ल्याउन सक्ने हामी ल्याइयो। अनि हामी एकदम थाकिँदो रहेछ कि त्यो ठाउँमा चाहिँ। तपाईँ अलिकति अब लगभग 20 मिटर जति धकाल्यो भने थाकिहाल्ने होइन, 20 मिटर जति धकाल्ने बित्तिकै थाकिहाल्ने, पुरै मुटु नै बाहिर आउला जस्तो हुँदो रहेछ। तिनवटा तिनवटा बाइक, अनि मेरो बाइकले चाहिँ पुरै पावरहरू पनि ल्याक गरिरहेको छ, त्यही भएर गाह्रो भयो। अब हामी सकिँदैन होला, अब हामी खाजा खान्छौँ, त्यही हो गाइस। तर हिजो चाहिँ म यस्तो मेरो लाइफको नै सबैभन्दा वर्स्ट कन्डिसन चाहिँ मेरो हिजो भएको थियो। ल अब यहाँ रोटी खाँदैछु, लास्ट भोक लाग्यो गाइस यार। यता छ रोटी, तरकारी, तातो पानी। Look at this bike. मैले एउटा बाइक रिभ्यू गर्थेँ कि जमानामा, हाम्रो सौगात भ्लग सौगात दाइले भनेर, एरोमा जस्तो रहेछ अगाडिको लुक्स चाहिँ। अनि हामीले चाहिँ यहाँ दाईहरू रहेछ, लगभग 6जना दाईहरू हुँदो रहेछ। बरु बाइक लिएर आउने भन्ने सोचेको, तिनवटा बाइक नल्याउने दुईवटा बाइक ल्याउने भन्ने कुरो भयो केटाहरूको। अनि हिमाल हेर्नु न यहाँ कस्तो दामी छ हिमाल। ल यहाँ चाहिँ पुरा टेन्टहरू टाँगेको र होटलहरू जस्तो टाइपको रहेछ। यता यस्तो छ। अनि मेरो कन्डिसन चाहिँ हिजो यस्तो वर्स भयो कि गाई चाहिँ कुरै नगरौँ। म त लगभग मेरो डेडै हुन्छ क्या जस्तो फिल भइसकेको थियो मलाई, त्यस्तो भएको थियो गाइस। पुरै सास लिँदा पनि लिएको ल्याइ हुने क्या, फेर्न नसक्ने, फेर्दा पनि फेरेको फेरेको जस्तो त्यस्तो टाइपको भएको थियो। अनि मलाई अस्ति उता सान्ताको त्यो माथिको त्यो हिमालको रेन्जमा आउँदै मलाई त्यस्तो भएको थियो कि। आज चाहिँ हाम्रो डे 3 हो होइन, डे 1 र डे 2 चाहिँ तपाईँहरूले हेरिसक्नु भयो होला, प्लिज सपोर्ट गरिदिनु होला। अनि त्यही हो क्या, के भएछ भन्दा अहिले चाहिँ डोजर खोलामा पल्टेको मैले तपाईँलाई देखाइसकेको थिएँ। डोजर चाहिँ खोलामा पल्ट्यो अनि बाटोहरू पहिरो गयो। अनि डोजर पल्टेपछि चाहिँ बाटो साफ गर्न सकेन नि त, अनि त्यही भएर चाहिँ बाटोहरू चाहिँ अलिकति रफ भइसकेको रहेछ कि। डोजर चाहिँ नपल्टे भए चाहिँ बाटो राम्रो हुन्थ्यो। अब यहाँ दाईहरूसँग सल्लाह गरेको 6जना दाईहरू हुनुहुन्छ चाहिँ कति दिनुहुन्छ बाइक माथि सारेको भनेको छु। म चाहिँ अब जो जस्तो गर्दिनँ, म हिजै नै गाह्रो भइसकेको थियो मलाई। मलाई यो हाइटमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ गाइस। त्यही गाइस, ल म हिजो रुन मात्रै सकेको थिएन यार। जे हाम्रो ग्राभिटीले चाहिँ मलाई लास्टै केयर गर्यो यार, यस्तो केयर गर्यो नि, पुरै बच्चालाई जस्तो ट्रिट गरेर यस्तो मजाले केयर गर्यो कि मान्छेले पुरै चिसोले भयो भने उसले आफूले कङ्गाली मारेर सुतायो होइन। Thank you यार।
यस साथीमा त्यस्तो हुनुपर्छ कि एमबिए र ग्राभिटी म सहयोग गरेर लिएर आएँ। अनि हाम्रो यताको ऊ भाइले झोलाहरू तिन चारवटै बोकिदियो, गाह्रो छ। त्यही गाइस, अहिले एकछिन भेट्नुपर्छ, के हुन्छ डिसिसन है। हामी फर्किन्छौँ, यहाँ बाइक ल्याउँछौँ। अहिले तपाईँहरूले म एकछिन भन्छु। ल, हाम्रो यहाँ दाइहरूले चाहिँ हामीले हेल्प गरिदिने हुनुभयो होइन। अघि भर्खरसँग एक घन्टा अगाडिसँग चाहिँ अब घर फर्किनु भन्ने भएको थियो। यहाँ दाइहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ अरे।
उहाँ भाइ कन्ट्याक्ट
नभए त यहाँ सम्भवै छैन क्या। डोजर गुल्टियो, बाटोमा पहिरो गयो, बाटो ध्वस्तै छ।
हजुर।
अँ, एउटा
एउटा साइड त तल त्यो पहिरोबाटै फर्केको।
अँ। अब हामी चाहिँ मूर्ख भयौँ, यता त आयौँ।
मूर्ख त मूर्खै हो क्या।
ल, अब हाम्रो चाहिँ यहाँ छजना दाईहरू गएर, छ सातजना दाईहरू गएर चाहिँ गरिदिनुहुन्छ। अनि मेरो कन्डिसन के हुन्छ फेरि त आएन फेरि। हिजो झन् त सुइकेला जस्तो भयो थियो। अनि हामी के भन्छ, भात खाने?
हामी भात खाएर जाने कि नखाइ जाने अब? खाजा खाइएको भर्खरै, फेरि त्यो रोटी सोटी।
अँ के खाना खाएर जाऊँ क्या?
बरु केही नास्ताहरू लगाइनु हुन्छ त।
यस्तो ठाउँमा खाएर जान्छ।
अँ क्या, ग्राभिटी।
भर्खरै रोटी ती तिनवटा रोटी तरकारी, हामी त फर्किने भनेर रोटी तरकारी खाएर रेडी भएको, उहाँलाई देखेपछि बल्ल आँटाको।
होइन, म त खान्छु।
खाने?
म अहिले खान्छु, म त थोरै चाउचाउ चाउचाउ बरु यहाँ रोटीहरू के के नछ उसलाई नि हामी।
होइन, भात त खान्छु म त, ज्यान पनि काम हो। हिजोको अलिक भोक भोक छ।
हिजो खाएन।
उहाँ हिँड्नु नसकेर।
म त हिजो फुस्केर म त मर्छु होला जस्तो भयो थियो कि।
उहाँ टेन्सनमा यता इच्छा मान्छे तल लाने।
सास फेर्दा फेरेको फेरि लिँदा लिएको लिएको भयो क्या। म त टाउको दुख्या छ, आँखा तिरमिरे आँखा त्यस्तो भयो क्या। अँ, त्यस्तो हुन्छ। अब त्यो उकालोमा झन् गहिरो ठाउँमा अक्सिजन नपाउने, धकाले धकाले।
रुकुम कुन ठाउँ? पश्चिम दुईवटा रुकुम छ त्यहाँ पनि।
हामी नि त्यो।
ल, त्यही हो गाइस, अब पर डोल्पा चाहिँ पुगिने हो है त। ल ल गाइस, हेर्न सक्नुहुन्छ यो नावहरू रे। ल, हेर्न सक्नुहुन्छ नावहरूको बथान। ल गाइस, खानासाना खाइयो अनि अब हिँड्दैछौँ तल त्यसबाट खोलाबाट बाइक भइन्छ। हामी छ सातजना चाहिँ मान्छेहरू उतारिने त गऱ्यो। यत्रो खर्च गरेर यत्रो प्लान गरेर आएपछि त अब फर्किने कुरो त भएन गाइस है। त्यही भएर हामी जाँदैछौँ। त्यही हो, अब जाउँ। मलाई त लास्टै गाह्रो भइरहेको कि दुइटै केटाहरू इजिली हिँडिरहन्, मलाई के गाह्रो भएको भएको यार, ठिस भयो। अनि घरतिर कन्ट्याक्ट गर्नु पाएको छैन, बुढीलाई कन्ट्याक्ट गर्नु पाएको छैन, नेटवर्क सेटवर्क केही पनि छैन गाइस यहाँ। त त्यही गाइस, ल ऊ हिँडिरहन् केटाहरू लुफ्रु लुफ्रु। अनि अरू दाइहरू चाहिँ अगाडि गइसक्नु भयो, ऊ उहाँ पुगिसक्नु भएको दाइहरू चाहिँ। ल अब हामी जान्छौँ। ग्राभिटी, यसको लागि धेरै धेरै धन्यवाद। बच्चालाई केयर गरेर यस्तो गरिदिएको थियो यार मेरो साथीले, मलाई अङ्गलोमा हालेर सुताएर है यस्तो गरेको थियो। भाउजूले हेर्दै हुनुहुन्छ भने भाउजू जस्तो लक्की मान्छे कोही पनि छैन यार। यस्तो केयर गर्ने साथीले यस्तो केयर गर्ने, बुढीले कस्तो केयर गरेर ल तिमीले ल।
अवस्था हो क्या, होइन र?
लास्टै केयर गर्ने मान्छे मलाई यार हिजो यार। ल thank you है,
आज सकिन्छ नि।
आज सकेला।
आज किनकि हिजोको यो वेदरमा तिमी घुलमिल हुन गाह्रो भएर हो। आजसम्म जुन टाइम बितायो नि 8-10 घन्टा, यसले चाहिँ तिमीलाई सजिलो हुन्छ। अब बाइकमा फेरि अब सपोर्टिभ ह्यान्डहरू पनि साथीलाई thank you भन्छ नि यार।
होइन, thank you भन्दा पनि त्यो एउटा रेस्पेक्ट हो क्या।
त्यो अवस्था रेस्पेक्ट। त्यो अवस्था म भएको भए तिमीले गर्नु पर्यो, जो पनि गर्नु पर्थ्यो क्या।
मैले गर्थेँ। त्यो हो हुन त, तर फेरि एउटा टिम भएर आएपछि त्यो हुनुपर्छ नि त।
सुन के, छिटो जानु छ भने एक्लै हिँड्ने हो, टाढा जानु छ भने हिँड्ने हो क्या।
ग्रुपमा हो, सही।
हामी टाढाको यात्रा गर्दैछौँ क्या।
सही हो, सही। ल गाइस, त्यही हो, अहिले तल गएर भेटौँ है त। रोड हेर्नु नि गाइस, रोड माथि पनि ठिक छ, यहाँ हेर्नु रोड। ए हाइट, कस्तो छ कि त यस्तो त। हामी पनि यस्तै लस लस हुन्छ कि ओह्रालो हिँड्नु यस्तो पनि ल्याउने भन्ने यहाँ छ है। यस्तो छ फेरि माथि। ल त्यसै हो नि, यहाँ आएपछि मान्छेले हिस्ट्री बन्छ भन्छ त। ल हेर्नु। यस्तो छ यो खोलाहरू। ल अनि हामी यस्तै खुट्टा धानिदिन सकेन। अनि यस्ता सकेर ल गाइस। ल आन्टीहरू चाहिँ घोडा चढेर आउनुभयो गाइस। बाटो यस्तो है, यस्तो मजा गाइस हामीलाई घोडा हिँड्ने बाटोमा। ल गाइस, हाम्रो सुरु भइसकेको छ। अब के हुन्छ, केटाहरू टर्नेसन छ त, अब आँट्न सकेला कि नसकेला, अब त्यही हो कुरा चाहिँ। बाटो त यस्तो है, पुरा खोदा खोदा। पानी खाँदै आमा। ल, यसरी जानुपर्छ डोल्पा केटा हो। ल, एउटा बाइक एमबिए भ्लग्सको बाइक चाहिँ वहाँ तलबाट आयो गाइस, ऊ त्यो तलबाट त्यहाँबाट लिएर आयो यहाँ माथिसम्म। अझ मेरो बाइक र ग्राभिटी भ्लग्सको बाइक छ। ल गाइस, हाम्रो ग्राभिटी भ्लग्सको बाइक है, एमबिएको माथि लैसकेँ। मेरो लानु बाँकी छ, ग्राभिटीको लाँदैन। बास।
Get down to business. I'm here to put in work. That tunnel vision, no way to.
यहाँ चाहिँ ग्राभिटी भ्लग्सको बाइक।
Keep doing my thing, won't stop me now. Yeah, there ain't no doubt. I am the go-getter. I am the go-getter. I am the go-getter. Been through the fire, I made it through the flames. Got this desire. I do.
यतातिर गरेर उसले चाहिँ पावरै त्यो उसले भिजालेछ भनेर यस्तो छ भयो पावर।
कहाँबाट आउने उकालो यता होइन।
ओके गाइज, अब चाहिँ मेरो बाइकको पालो होला नि चाहिँ। मेरो बाइक यहाँ यसरी राखेको थिएँ, चिसो नलागोस् स्टार्ट हान्नुहोस् भनेर यसरी बाँधेर पनि राखेको थिएँ। केटाहरू माथि ग्राभिटीको बाइक पुऱ्याउँदै न, अब मेरो पालो है त, मेरो बाइकको पालो। अब म यहाँ स्टार्ट गरिरहेको छु बाइक। ल गाइज, हाम्रो यहाँ दाजुभाइहरूले हाम्रो सहयोग गर्दै हुनुहुन्छ। अब हामी यहाँ ट्राई गर्दैछौँ मेरो बाइक। रोड चाहिँ अगाडिको ढुङ्गा हटाइदिउँ न यो सेतो। बटा बटा अलि अलि हल्का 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 भएको क्लच। तान्यो तान्यो।
लालु
ओ लालु चाँडो जाए त। ल गाइस, आमा आमा। होस्। ल ल ल। आमा।
झन् गाह्रो हुँदो रहेछ नि।
थोतमा।
बाटो है, हेर्नु ठाडो। गाइस यस्तो उकालो हो यो, सबभन्दा हार्ड उकालो। यो फेरि परिरहेको क्या, यो परिरहेको गाइस। बाइकले यस्तो यसो गर्दा तान्न। अलि माथि लैजाउँ, अलि माथि।
चिकितो चिकिचु त्यो खेम्दा यो
क्यामेरा। खिम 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 खिम।
माथि गयो है।
भेरोलमा चाहिँ फाइनली बाइक ल्याउन सफल भयो। हिजो यस्तो रुन मात्रै अब सकेको थिएन म चाहिँ, मलाई औडाइ गाह्रो भएको थियो, त्यही भएर। ए ल तिनवटा बाइक आयो हाम्रो। ल यहाँ नाचिरहन् ल। ल भेरोलमा आयो, हेर्न सक्नुहुन्छ हाम्रो तिनवटा बाइक, यो एमबिएको बाइक, यो ग्राभिटीको बाइक, यो पिआरएसको बाइक है, पिआरएसको बाइक। ल भेरोलमा आइपुग्यो। यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। हिजो झन् गाह्रो भएको थियो, हिजो त म धान्नु नै सकेको थिएन दिदी है, हिजो त औडाइ भएको थिएँ म त। हाम्रो यहाँ यो बहिनीको सुनको नाच छ है फेरि। ल गाइस आइसक्यो। अब भोलि चाहिँ त्यहाँको उपर डोल्पा त्यो बाटो है त, टक्क लाएर। ल त्यही हो गाइस। ल ठाउँ हेर्नु कस्तो लाग्यो। ल त्यही हो, अब एकछिनमा भेटौँ। ओके गाइस, हामी दिनभरिको थकान गदाले भन्दा नि मेहनत गरेर बाइक उकालियो।
प्याज खोर्सानी
गधा र जिन्दगी हाम्रो जिन्दगी सेम सेम भयो। एक्सर्साइज डेन्जर भएको छ।
अम्लेट गराउने, अम्लेट अम्लेट गराउने, अम्लेट
अनि यहाँ चाहिँ यहाँ तल चाहिँ केले आगो बालेछ भने त खच्चडको दिशा हुन्छ नि, त्योबाट हुन्छ। यहाँ दाउरा साउराहरू हुन्न भन्दा ग्यास पनि छ। अब हामी खाना खान लाग्यो गाइस।
आम्लेट ए
ल हेर के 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 चोट छ ल हेर।
सँगै हाल्नुहुन्छ।
यहाँ यो अन्डा खाएपछि तागत आउँछ गाइस, हेर्नु
तर मान्छे जोसिलो हो, जोसिलो।
मान्छे खतरा बलियो, खतरा बलियो नि।
अँ
तिमीलाई त हामी गइँदैन स्पिड टुक्क।
के छ एमबिए?
म त मेरो त्यस्तो केही छैन, म त
ठिक छ। हिजो तिमी त जोसियो, आज चाहिँ अलिकति तिमी नाजुक अवस्था भयो। हिजो बेलुका चाहिँ फेरि मेरो नाजुक अवस्था भयो। त्यही हो। हामी यहाँ गीत सुन्दैछौँ। आन्टी गीत कपिराइट लाग्ला फेरि। ल फोनहरू चार्ज गर्दैछौँ। यस्तोमा हो फेरि, यो टिन होइन है, यो यस्तो पाल जस्तोमा हो। हामी सान्ताकमा बसेको दिदीको चाहिँ दिदी उहाँ चाहिँ बुझ्नुभयो नि।
बनाउने हुन्छ अरे, बनाउने हुनुहुन्छ अनि